नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी युवाको भूमिका माथि केन्द्रित हुन गइरहेका छौँ, किनभने पछिल्लो समय हामीले भनिरहेका छौँ युवा अब नेतृत्वमा आउनुपर्छ। हरेक पार्टी, चाहे नेपाली कङ्ग्रेस होस् अथवा माओवादी केन्द्र नै किन नहोस् अथवा एमाले नै किन नहोस्, अब भनेदेखि पुरानो पुस्तालाई छोडेर हामी नयाँ पुस्ताको भूमिका खोजिरहेका छौँ। तर यही मेसोमा, यही माहौलमा कहिलेकाहीँ युवाबाटै हुने गतिविधिको कारणले गर्दाखेरि शङ्का पनि जन्माइ नै रहेको अवस्था रहेको छ। आज हामी मूलभूत रूपमा युवाको भूमिकामा केन्द्रित बन्दैछौँ। सबैभन्दा पहिला यो एउटा रिपोर्ट हेरौँ, अनि त्यसपछि हामीले टेलिभिजन स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर, समग्र यो टेलिभिजनको भन्दा पनि स्टुडियोको चाहिँ टेलिफोन नम्बर चाहिँ हामीले फ्ल्यास गरिरहेका हुन्छौँ। 4487641, 4487641मा तपाईँले फोन गरेर आफ्नो विचार राख्नु सक्नुहुनेछ। र सबैभन्दा पहिला युवासँग जोडिएको यो एउटा रिपोर्ट हेरौँ। दर्शकवृन्द, हामीले यो एउटा रिपोर्ट तयार गरेर यहाँहरूमाझ प्रस्तुत गर्न खोजेका थियौँ। यद्यपि आवाजमा त्यहाँ केही समस्या भएको कारणले गर्दाखेरि पूर्ण आवाज यहाँहरूसम्म पुर्याउन सकिएन। यो रिपोर्टको कोर थिममा हामी जाउँ। कोर थिममा विगत केही समय, केही दिन अगाडि मात्रै जसरी चाहिँ युवा सङ्घबाट चाहिँ प्रदर्शन भएको अवस्था रहेको थियो, जसरी चाहिँ एउटा बाँदरको भेषमा युवाहरूले चाहिँ प्रतीकात्मक रूपमा सङ्केत प्रदान गरेका थिए र त्यस्तै गरेर कोमल ओलीले केही समय अगाडि बाँदरको जुन कविता वाचन गर्नुभएको थियो ती र त्यस्तै गरेर आम युवाहरूले जुन रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन् शङ्करसहितको र त्यस्तै गरेर शवदाह गर्ने हिसाबमा चाहिँ जस्तो किसिमको चाहिँ विरोधहरू उनीहरूले देखाइरहेका छन्, ती विरोधहरूलाई समग्र रूपमा चाहिँ हामीले समेट्ने प्रयास गरेका थियौँ। यद्यपि हामीले त्यो रिपोर्ट भने यहाँहरूमाझ प्रसारण गर्न सकेनौँ, त्यसको लागि हामी भित्री हृदयदेखि नै क्षमा प्रार्थी छौँ। अहिलेलाई भने यही विषयमा कुराकानी गर्नको लागि कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार,
हजुर, शुभ नाम के पर्यो होला, को बोल्दै हुनुहुन्छ?
म बैतडीबाट कृष्णबहादुर चन्द।
बैतडीबाट कृष्णजी। कृष्णजी, आजको हाम्रो विषयवस्तु भनेको युवाको भूमिकाको विषयमा हामी केन्द्रित बनिरहेका छौँ आजको कार्यक्रममा। र केही दिन अगाडि जसरी चाहिँ युवा सङ्घबाट चाहिँ बादरको प्रतीकात्मक रूपमा चाहिँ प्रदर्शन भएको थियो र त्यस्तै गरेर युवाहरू जस्तो किसिमबाट अहिले अगाडि आइरहेका छन्, जसरी उनीहरूले नारा जुलुस गरिरहेका छन्, यी यावत विषयलाई हेर्ने हो भने पनि एउटा किसिमको शङ्का जन्मिरहेको विषयमा हामी केन्द्रित छौँ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेरिरहनु भएको छ, तपाईँको विचार चाहिँ के रहेको छ कृष्णजी?
यो धेरै चाहिँ महत्त्वपूर्ण एउटा चाहिने विषयवस्तु राख्नु भएको रहेछ। म पनि ठ्याक्कै यसै विषय वस्तुसँग चाहिँ बडो रुचि पनि राख्ने र त्यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा एउटा के अरे साह्रै नराम्रो देशमा एउटा देशलाई अधोगति बाटोतर्फ लैजाने किसिमको एउटा यो खेल हो के यो नाटक हो। यो नाटकलाई चाहिँ बनाउने निर्माताहरू चाहिँ हाम्रो देशका जुन राज्य सञ्चालक बनेका छन् र देशलाई एउटा मार्गनिर्देशन गर्ने भनेर चाहिँ जनताबाट गएकाहरूको एउटा यो प्रदर्शनलाई महत्त्व दिएको एउटा यो चाहिँ के अरे देशलाई अधोगतिमा लैजाने किसिमको मान्न सकिन्छ एउटा कुरा। र अर्को कुरा यो चाहिँ त्यसले के देखाउँछ भने हाम्रो देशबाट युवा शक्तिलाई चाहिँ कमजोर गर्ने अनि राज्यमा चाहिँ शासन गर्ने, युवा शक्तिलाई पलायन गरेर पौरखी हातलाई चाहिँ पौरखी हातहरूलाई चाहिँ एउटा विदेशी किसिमको एउटा नीति बनाएर देशमा भएका बाँकी युवाहरूलाई यस किसिमबाट यिनीहरूलाई खेलाएर यिनीहरूलाई प्रयोग गरेर राज्य सत्ता चाहिँ सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण यो दुराशायी किसिमको चाहिँ सञ्चालन विधि अहिलेको वर्तमान लोकतन्त्रमा नामबाट यस किसिमको एउटा यो भएको एउटा जनताले बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर
यसलाई के अरे परिवर्तन गरेर सार्थक दिशातर्फ लग्नुपर्ने जनताको महत्त्वपूर्ण दायित्व आइपरेको मैले ठान्छु। हेर्नुहोस्, अर्को म यससँग एउटा के जोड्छु भने
हजुर हजुर हजुर, हस् हजुर। अब छोटो रूपमा बताइदिनुहोस् है कृष्णजी, अलि छोटो रूपमा बताइदिनुहोस्।
हजुर एउटा यो 2036 सालमा 2036 सालमा हाम्रो चाहिँ के अरे म खप्तर स्वामीजीले भन्नुभएको एउटा के अरे प्रसङ्ग पनि आज याद आएको छ। डोटीमा छँदाखेरि 36 सालको जन्म सङ्ग्रहको बेलामा खप्तर स्वामीजीले बौद्धिक व्यक्तित्वहरूको एउटा सामान्य डिस्कसनमा एउटा चाहिँ भन्नुभएको थियो कि अबका युवाहरू रेस्टलेस हुन सक्छन् नेपालमा भन्ने कुराहरूलाई चाहिँ इङ्गित गरेको थियो एउटा प्रसङ्गत रूपमा कि त्यो रेस्टलेस भनेको चाहिँ डिक्सनरीमा खोज्दाखेरि त्यसका दुई तिनवटा चाहिँ अर्थ लाग्छन्। त्यो अहिले देखा परेको छ, यो के अरे परिणामले देखाएको छ। यस्तो नहोस्, यसतर्फ तपाईँ हामी सबैले चाहिँ जागरुक भएर सार्थक परिणाम तर सार्थक चेतना र विचारका साथ चाहिँ परास्त गरेर चाहिँ देशलाई ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद कृष्णजी। उहाँ हुनुहुन्थ्यो बैतडीबाट, हामीलाई टेलिफोन गर्नुभएको थियो, उहाँले आफ्नो विचार राख्नुभएको छ आजको विषयमा। यद्यपि हामी प्राविधिक कारणवश हामीले आज रिपोर्ट यहाँहरूमाझ प्रसारण गर्न सकेनौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार सर, म छविरमण अधिकारी सिनामङ्गलबाट।
छविजी सिनामङ्गलबाट। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? युवाको भूमिका खोज्दैछौँ आज हामी।
यो उठाउनै पर्ने विषय उठाइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद।
जुन देशका युवाहरू राजनीतिक दलका नेताहरूका, वृद्ध नेताहरूका झोले बनेर अन्धभक्त समर्थक बनेर चाहिँ दिनरात हिँडिरहन्छन्, झर्ला र खाउला भनेर दाउ हेरेर बसिरहन्छन्, त्यो देशको हालत यस्तै हुन्छ जस्तो कि अहिले नेपाल छ। साँच्चै हेर्नुहोस्, अहिले पनि हामीले देखेको कुरा के हो भने ओलीका समर्थकहरूले ओलीले जे गरे पनि ठिक देख्ने, माधवका समर्थकहरूले माधवले जे देखे गरे पनि ठिक, प्रचण्डले जे भन्छन् त्यही उसका समर्थकले ठिक भनिदिने, शेरबहादुर देउवाले जे भन्छन् त्यही ठिक लाग्छ।
ठिक देख्ने।
तपाईँलाई एउटा सानो उदाहरण म पेस गर्न चाहन्छु।
हजुर
कमरेड झलनाथ खनाल जो भूतपूर्व प्रधानमन्त्री तथा अहिले पनि अब एमालेको वरिष्ठ नेता हुनुहुन्छ, उहाँ अरबपति नेता हुनुहुन्छ। 2047 सालमा भर्खर भर्खर म 9 कक्षामा पढ्थेँ त्यति बेला, त्यति बेलै उहाँहरू जब खुल्ला राजनीतिमा आउनुभयो त्यति बेलै झलनाथ खनाल चाहिँ एमाले भित्रको सबैभन्दा धनी र स्टाइलिस नेता भनेर हामीहरूले सुन्थ्यौँ।
हजुर
अब अहिले उहाँ आफ्नो खुसीले दिल्लीमा उपचारको लागि जानुभएको छ।
हजुर
केपी ओलीको सरकारले जाँदा जाँदै 30 लाख रुपियाँ चाहिँ आर्थिक सहयोग भनेर निकासा गरेछ, ऐन नियम विपरीत, ऐनमै नभएको प्रावधान अन्तर्गत रहेर।
हो
अब अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकारले पनि तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई चाहिने सम्पूर्ण उपचार खर्च हामी उपलब्ध गराउँछौँ भनेर फोन गरेको भन्ने कुरा आयो। यसको बारेमा कसैले विरोध गर्दैन। गलतलाई गलत किन नभन्ने? माधव पक्षले पनि युवाहरूले बोल्नु पर्यो, झलनाथकै समर्थकले पनि झलनाथ कमरेड तपाईँ उपचार गर्न सक्नुहुन्न भने हामी आर्थिक सहयोग उठाउँछौँ, तर विदेशीसँग ऋण मागी मागी एकदमै संसारमा सबैभन्दा धेरै कर जनताको ढाड सेक्ने गरी कर उठाएर जुन राज्यकोष बनाएको हुन्छ त्यसबाट अरबपति नेताको उपचारमा सहयोग गर्ने कि तपाईँ हामी जस्ता श्रमजीवी मान्छेहरू जो चाहिँ घर जग्गा बेचेर उपचार गर्नुपर्ने अवस्था छ, जनताको लागि चाहिँ उपचार जरुरत छ भनेर चाहिँ आवाज उठाउने। यो एउटा सानो उदाहरण दिएको। तपाईँले हेर्नुहोस्, यत्र वाइडबडी काण्ड भए 33 किलो सुन प्रकरणमा अब 70 करोडको त्यो प्रकरण आयो। अब कस्तो देखिन्छ भने ओली पक्षका मान्छेहरू चापचुप भएर बसिदिने, अरूले विरोध गरे यस्तो गरिदिने, अनि आफ्नो पार्टीको नेतृत्वको मान्छे चाहिँ सत्तामा जाने बित्तिकै त्यसका मान्छेहरू फेरि चुपचाप बस्दिने, विरोधी पक्षहरू चाहिँ बोले यस्तो गरिदिने। अब हेर्नुहोस्, आयल निगमले त्यत्रो तपाईँलाई महिनामा 3-4 चोटिसम्म मूल्यवृद्धि गरिरहन्छ।
हजुर।
तपाईँलाई हेर्नु, अब ठिक छ, अन्तर्राष्ट्रिय मूल्य अनुसार उसले मूल्यवृद्धि गरोस्, तर नेपालमा अवस्था के छ भनेर ख्याल गर्नुपर्छ। लकडाउन निषेधाज्ञाले जनताको अवस्था कहाँ छ? आए के अरे पेट्रोलियम पदार्थ मूल्य वृद्धि गर्नु भनेको हामीले त्यो पानीदेखि सुनसम्म सबै कुरामा चाहिँ औषधि उपचार हरेक कुरामा मूल्य, खाद्यान्न सबै कुरामा मूल्य वृद्धि हुन्छ। यही बेलामा हेर्नुहोस्, त्यसमा कसैले हतपत अब के भने विरोधी पक्ष चाहिँ विरोधमा जान्छन् अनि सत्ता पक्ष चुप बस्छन्। अब अहिले फेरि सरकारले साउनबाट एउटा मोटरसाइकल बराबर कम्तीमा 2500 रुपियाँ तिर्नुपर्ने गरी इम्बोस नम्बर भनेर अनिवार्य गराउँदैछ। यो बेला हर हालतमा जनताको ढाड बाँच्ने बेला हो। एउटा मोटरसाइकल भने त हेर्नुहोस्, एउटा सामान्य गरिब परिवारले पनि अहिले त त्यो बिना उसको गुजारै नचल्ने अवस्था भएको छ, होइन?
चल्दैन।
त लकडाउन निषेधाज्ञाले आक्रान्त भएको जनमानसलाई सरकारी नियम अनिवार्य, साउनबाट अनिवार्य, तपाईँ किन्न जानुहोस्, बेच्न जानुहोस्, कर तिर्न जानुहोस्, इम्बोस नम्बर 2500 रुपियाँ तिरेर नलगाउन्जेलसम्म तपाईँको कुनै पनि प्रक्रियामै जाँदैन।
बाध्यता छ।
अब जनता भाडा कसरी तिर्ने, औषधि उपचार कसरी गर्ने, के अरे स्कुलको फिस कसरी तिर्ने, गुजारा कसरी गर्ने भन्ने अवस्थामा अब सरकारले चाहिँ यस्ता बाध्यकारी नियम ल्याउँछ भनेको यस्तो कुरामा युवाहरू बोल्नुपर्छ पर्दैन।
हजुर छविजी, अलि छोटो रूपमा आउँ।
त्यसैले अन्तिममा म के भन्दै बिदा हुन चाहन्छु भने जबसम्म भेडोपनबाट युवाहरूले उन्मुक्ति पाउने प्रयासमा लाग्दैनन् र नेताहरूका सबै गलत कुराहरूको विरोध चाहिँ मैले गर्नुपर्छ भन्ने चेत आउँदैन, तबसम्म नेपालमा वृद्ध नेताहरूले चाहिँ पेन्डुलम बनाएर चाहिँ उनीहरूले आफ्नो दुनो सोझाइरहन्छन्।
एकदमै लाग्दैनन्, उनीहरू आफै जिम्मेवार हुँदैनन्। हस्, हुन्छ
तपाईँ हामी यस्तै हो, दुई चार चोकटा मासु र रक्सी बियरमा बिक्ने हो, सडकमा आउने हो, विभिन्न स्वरूपमा चाहिँ प्रदर्शन गर्ने हो, जनतालाई दुःख दिने हो, अरू केही हुनेवाला छैन।
छविजी, हस् हस्, धन्यवाद छविजी।
अब यही भन्छु, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छविजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरू दर्शकहरूको पनि यति बेला चाहिँ टेलिफोन लिने प्रयासमा छौँ। यद्यपि अघि हामीले रिपोर्ट प्रसारण गर्न सकेका थिएनौँ, अहिले भनेदेखि यहाँहरूको लागि हामी यो रिपोर्ट राखिसके पश्चात फेरि पनि यहाँहरूको टेलिफोन हामी लिने नै छौँ।
बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता मौसमी रङ बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। यो असार 21 गतेको राष्ट्रिय सभा बैठकमा सदस्य कोमल ओलीले बाँदरको जमात र अमृतपानको सपना शीर्षकमा सुनाएको कविताको अंश हो। एमाले विवाद केन्द्रित रहेर वाचन गरिएको यो कविता मार्फत उनले एमालेका विद्रोही नेता माधव कुमार नेपाललाई कविता मार्फत भन्नुसम्म भनिन्।
कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्।
आफ्नै पार्टीको सरकार ढाल्ने अनि आफूले पनि केही नलिने नेता नेपालको प्रवृत्ति छ भन्ने आक्रोश ओलीको थियो। उनले बाँदरहरू विनाशको मेलामा जुटेको बताइन् अनि अलिकता चेतना भएको भए हामी र हाम्रो भन्न सक्ने, हालेको जग बचाएको भए सुन्दर घरबास बस्न सक्ने अवस्था भए पनि प्रतीक्षा गर्न नसकेर बाँदरे प्रवृत्ति देखाएको कविता मार्फत नै बताइन्। साउन 5 गते मंगलबार चाहिँ सडकमा फरक परिदृश्य देखियो। बाँदरको हुलियामा ओली पक्षधर विद्यार्थी नेताहरू सडकमा आए। उनीहरूको पनि उद्देश्य उही थियो, वरिष्ठ नेता नेपाल सहितका 22 सांसदले फ्लोर क्रस गरेको विरोध गर्नु र व्यङ्ग्यात्मक शैलीमा ती 22लाई बाँदरको उपमा दिनु। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेकपा एमालेका 22 सांसदले पक्षमा मतदान गरेका थिए। त्यसको विरोधमा युवा संघले लगातार प्रदर्शन गरिरहेको छ। त्यसअघि पनि नेता नेपालको पुतला जलाउने, शङ्ख फुकेरै दाह संस्कार गरे जस्तो गर्ने तथा आक्रामक नाराबाजी भइरहेका थिए। मंगलबार प्रदर्शनकारीहरू समाजमा जे सन्देश दिन खोजिरहेका थिए त्यस्तो हुन सकेन। उनीहरूले माधव कुमार नेपाल र उनको समूहलाई बाँदरको शैलीसँग तुलना गर्न खोजिरहेका थिए, तर मानिसहरूले बल्ल तिमीहरू असली रूपमा आयौ भन्ने टिप्पणी गरिदिए। अर्थात् युवा संघले गर्न खोजेको रचनात्मक प्रदर्शन आफै विरुद्ध सोझियो। बाँदरको मुखुन्डो सहित पुच्छर हालेर नेता नेपाललाई हियाउन सडकमा आएका उनीहरूलाई नै सामाजिक सञ्जालमा बाँदरको संज्ञा दिइयो। धेरैले यसलाई कोमल ओलीको कवितासँग जोडेर हेरे भने कतिपयले अरिङ्गाल अब बाँदर बनेको भन्दै व्यङ्ग्य गरे। कतिपयले त पहिले आफ्नो हनुमाने प्रवृत्तिमा पोख्तहरू असली स्वरूपमा आएको सम्म भन्न भ्याए। अर्थात् अरूलाई व्यङ्ग्य गर्न उत्रिएका उनीहरू आफै व्यङ्ग्यको शिकार भए। युवा संघको विरोधको यो शैलीलाई केहीले राजनीतिक संस्कारसँग जोडेर हेरेका पनि छन्। एमाले पार्टीभित्रको विवादका कारण एकअर्कामाथि भइरहेको गालीगलौज, आरोप प्रत्यारोपको श्रृङ्खला ओलीको छुच्चोपन तथा अरूलाई गिराएर बोल्ने बानीकै प्रतिबिम्ब कोमल ओलीदेखि युवा संघको विरोधसम्ममा देखिएको उनीहरूको बुझाइ छ। यसले युवा नेता तथा भविष्यमा देशको बागडोर सम्हाल्नेहरूमा भएको राजनीतिक संस्कार र अहिलेका शीर्षस्थ नेताहरूले कस्तो ज्ञान भर्दैछन् भन्ने देखिएको भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्।
देश अब युवाको काँधमा जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। जुनसुकै राजनैतिक दलबाट अब कोही आउँछन् भने पनि युवाले देशलाई नेतृत्व गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर युवाले नै गरिरहेको कतिपय गतिविधिको कारणले गर्दाखेरि युवामाथि नै यति बेला चाहिँ शङ्काको दृष्टिकोण बल्झिएको छ। शङ्काको दृष्टिले मान्छेले चाहिँ हेर्न थालेको अवस्था रहेको छ, आम सर्वसाधारणले हेर्न थालेको अवस्था रहेको छ। आज हामी यसै विषयमा युवाको भूमिका खोज्ने प्रयास गरिरहेका छौँ, कुन रूपमा युवा अगाडि आउनुपर्छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
नमस्कार, म पृथ्वीराज श्रेष्ठ ठिमीबाट।
पृथ्वी साहब, भनिदिनुहोस् आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ?
विषय त अब गम्भीरै हो होइन। अब युवा जनशक्तिको हातमा देश भनेको अब युवाहरूमा त्यो जागरुकता म चाहिँ देख्दैन होइन। अब यो कस्तो छ भन्दाखेरि किनभने पार्टीले भन्दा उनीहरूले आफ्नो आफ्नो पीडा अन्याय अत्याचारमा उठ्ने यिनीहरूमा त्यो आँट चाहिँ छैन। झन्डा पर डन्डा बोक्ने पार्टीको लागि अब अहिले हेर्नुहोस् कोभिडको टाइममा कति भ्रष्टाचार छ, कति चाहिने मूल्यवृद्धि छ, हरेक ठाउँमा हेर्नुहोस् अन्याय अत्याचार छ। यो पीडा त सम्पूर्णको छ नि, तर यिनीहरू नेताहरूले भन्ने बित्तिकै सडकमा निस्किन्छन्, झन्डा डन्डा बोक्छन्, यसले सत्ता दे, यसले कुर्सी दे। अरे जतिसम्म युवा जनशक्ति आफ्नो पीडाको लागि चाहिने निस्किँदैन सडकमा, त्यति जल केही हुनेवाला छैन। अब हेर्नु न, तपाईँको प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, 70-75 वर्ष भन्छन्, त्यो युवा जनशक्ति आज बुढा भएर देश हाँक्दैछ भने आजका युवाहरूले दिए भने पनि त्यही अवस्था 70-75 सालपछि पनि रहनेछ भन्दाखेरि म के भन्छु, जुन यो देखाइरहेको छ कि बन्दरको यो बाँदरको अनुहार जस्तो यो देश नारियल भइरहेका छन् र बाँदरहरू यताउता गुडाइरहेका छन् र युवा जनशक्तिले पनि यही गर्ने हो। होइन भने सर्वप्रथम आफ्नो पीडा लिएर उठ्नुहोस् र यो नेताहरूको झन्डा र डन्डा बोक्न युवा जनशक्तिले बन्द गर्नुपर्छ। यति नै भनौँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पृथ्वी, आफ्नो विचार राखिदिनु भयो। पृथ्वीजी हुनुहुन्थ्यो ठिमीबाट। उहाँले निकै नै मार्मिक कुरा गर्नुभयो। मुलुक यति बेला नरिवल बनिरहेको छ र बाँदरहरूले त्यसलाई खेलाउन खोजिरहेका छन् भन्ने किसिमको निकै नै मार्मिक किसिमको चाहिँ अभिव्यक्ति उहाँले चाहिँ राख्नुभएको अवस्था रहेको थियो। यहाँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। आजको यस विषयमा युवाको भूमिका हामी खोजिरहेका छौँ, तर यदि दलीय रूपमा चाहिँ कुनै एउटा झन्डाभित्र, कुनै एउटा छाताभित्र अटाएको युवाहरूबाट फेरि कस्तो किसिमको अपेक्षा गर्ने, फेरि सत्तामा जाने त त्यस्तै किसिमका चाहिँ युवाहरू न हुन्, त्यही मूल खाएर त्यही मूलको चाहिँ पानी खाएर आएका युवाहरू न हुन् भन्ने यावत प्रश्नहरू पनि रहिरहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर,
शुभ नाम के पर्यो होला हजुरको?
म राजु बोगटी कुसुन्तीबाट।
राजुजी कुसुन्तीबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ?
जुन अहिले तपाईँले भिजुअलमा देखाइरहनु भएको दृश्य चाहिँ नि अहिले समय सापेक्षिक जस्तो लागेको छ मलाई। किन भन्नुहुन्छ भने अहिले देश रोग शोक भोग विभिन्न बाढी पहिरोबाट मृत्युवरण गरिरहेको अवस्थामा उहाँहरूले कुन रूपको लागि, कुन देशको लागि कि जनताको लागि कि कुनै व्यक्ति विशेषको लागि कि कुन चाहिँ पार्टीले कुन कदमहरू चालिरहेको छ।
हजुर।
अहिले बाहिर विदेश जानको लागि काम नपाएर घाँस बाँसको खोजीको लागि बाहिर जानको लागि अझै पनि तपाईँले टेकु हस्पिटलमै कोभिडको लाइन देख्नुभएको होला।
हो।
विभिन्न अहिले पसलहरूलाई 7 बजेपछि किराना पसलहरूलाई बन्द छ भने पनि अलिकता ठुला घरानिया र अलिकता खाइ लाग्दाहरू व्यक्तिहरू पस्ने रिसोर्ट ऊहरू कसरी सञ्चालित भइरहेका छन्, होटेलहरू होइन। जब सर्वसाधारण जनताको लागि आन्दोलन यो गरेका हुन् कि उनीहरूको आफ्नो कुनै गुटलाई माथि लग्यो भने मैले त्यसबाट केही पाउँछु भन्ने आधारले हो। यदि जुनसुकै पार्टीका भातृ सङ्गठनहरू छन् भने पनि अहिलेको अवस्थामा देशलाई निकास दिने र जुन अहिले पीडित बनिरहेका छन्, रोग भोग शोक शिक्षाले जुन रोजगारी विहीन बनिरहेका छन्, भाडा तिर्न नसकेर सामान्यभन्दा सामान्य किराना पसलहरू चलाउनलाई मान्छेलाई कति कठिनाइ र ऊ छ, विभिन्न ऊहरू चाहिँ नि बिहान बेलुकाको गुजारा गर्नलाई कठिनाइ परेको अवस्थामा अहिले 7 बजे बन्द गर्न पर्छ भनेर जबरजस्ती राज्यले ऊ गर्ने यस्तो जुलुस विभिन्न गलत क्रियाकलापको लागि चाहिँ नि हुनेलाई चाहिँ नि कसरी प्रोत्साहित दिएको हो, हाम्रो कानुन के हो? जुन सन्दर्भमा भन्नुहुन्छ भने यही पार्टीहरूले नै विभिन्न पहिला चाहिँ नि एक नम्बरका भ्रष्टाचारी भनेर पनि घोषणा गरेका व्यक्तिहरूलाई नै पनि किन कारवाही गर्दैन? उनीहरूलाई नै चाहिँ नि गाउँ फर्कको जस्तो गरेर चाहिँ नि भनौँ न उता प्रत्यक्षमा हार्ने, यता समानुपातिक र उसबाट ल्याएर टिका लाएर गाउँ फर्कको जस्तो गरेर चाहिँ नि भित्र्याउने। अब देश र जनताले निकासको लागि चाहिँ नि यिनीहरू युवाहरूलाई पनि मेरो आग्रह कि जुनसुकै पार्टीका भातृ सङ्गठनहरू भए पनि पहिला हामी नेपाल रहे नेपाली भन्ने हाम्रो बाटो खुल्छ। अर्को दोस्रो नम्बरमा देशमा सुशासनको लागि चाहिँ जुनसुकै भ्रष्टाचारी गलत क्रियाकलापको लागि एक स्वरले आवाज उठाउनको लागि उनीहरूलाई पनि म आग्रह गर्दै गलत र कुनै गलत पक्षको र कुनै व्यक्तिको पछि लग्गु बनेर नहिँड्नलाई म आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
हस् हस्, धेरै धेरै धन्यवाद राजुजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।
हामी हाम्रा दर्शकहरूको लागि पनि टेलिफोन गर्नको हुनको लागि अनुरोध गरिरहेका छौँ, आफ्ना विचार राख्न सक्नुहुनेछ आजको विषयमा। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्कार।
शुभ नाम के पर्यो होला, कहाँबाट?
ए, म यता बागलुङबाट
बागलुङबाट। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो प्रेमराज पौडेल।
प्रेमजी, भनिदिनुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? त्यो भन्नुभन्दा अगाडि टेलिभिजनको भोल्युम सानो गरिदिनुहोस्।
मेरो प्रेमराज पौडेल। हजुर, हेलो।
हजुर भन्नुहोस्, आफ्नो विचार राखिदिनुहोस्।
ए, यो अहिले देशमा जुन खालको विशृङ्खलता प्राप्त भएको छ नि, हेलो,
हजुर हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ प्रेमजी।
यो चाहिँ कम्युनिस्टको रूपमा दलीय रूपमा जुन खालको, हजुर, जुन खालको यो दलीय रूपमा जुन खालको चाहिँ जुन वितण्डा मचिएको छ, यसले देश र जनताको हितमा काम गरेको छैन। नेपाल कम्युनिस्ट पार्टीको नाममा जनतालाई जुन खालको चाहिँ बलिको बोको बनाइयो, त्यसकारण यसले देश र जनताको हितमा काम गरोस्। जुनसुकै पार्टीका दलका युवा पङ्क्तिहरूले यस्तो उच्छृङ्खल र नराम्रा विकृति हुने र देश र जनतालाई नि पच्न नसक्ने खालका यी वितण्डाहरू नमचाएर स्वाधीन जनताको रक्षाका निम्ति युवा पिँढीहरू अगाडि बढोस्। जुनसुकै दलकाहरू भए पनि युवा पिँढीहरू अगाडि बढुन्। यसले ठिक र सत्य कुरालाई अँगालेर नेतृत्वलाई पनि ठिक ठाउँमा ल्याउन सकोस् र राष्ट्रको समृद्धिमा अगाडि बढोस् भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रेमजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, कृपया तपाईँहरूले टेलिफोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युमलाई चाहिँ म्युट गरिदिनु, सानो गरिदिनु भयो भनेदेखि चाहिँ हाम्रो कुराकानीको लागि, तपाईँहरूको विचार जान्नको लागि धेरै नै सहजता हुने थियो। त्यही कारणले गर्दा एउटा अनुरोध, कृपया टेलिभिजनको भोल्युम भनेदेखि सानो गरिदिनुहोस्, म्युट गरिदिनुहोस्। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
सर नमस्ते, म हरिश बोहरा चिन्तन कैलाली धनगढीबाट।
हरिशजी, भनिदिनुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
वास्तव सर, युवाको सङ्गठनले गरेको जो योगदान छ र युवाप्रतिको जो के अरे देशप्रतिको आस्था र श्रद्धा छ, जो युवाले पाएको अहिलेसम्मको दुःख छ र सरकारमा भएका जो तिनी बुढा पाखाहरू छन् जसले देशप्रतिको जो भावना र सिद्धान्तलाई नबुझेर आज ती एउटै जाने तिनी जो हामी युवाबाट, हामी युवाले दिएको भोटबाट, हामीले गरेको एउटा चाहिँ योगदानबाट आज तिनीहरू त्यो सिटमा पुगेर देशप्रतिको आस्था र श्रद्धालाई नराखेर युवाहरू, लाखौँ युवाहरू चाहिँ विदेशको चाहिँ एउटा गल्लीमा चाहिँ आज कुत्ताइकन घुमिरहेका छन् भने तिनीहरू एउटा पार्टीको कुर्सीको रूपले आज आफ्नो कुर्सीमा बसेर एउटा चाहिँ आफ्नो दाइ भाइको खुट्टा काट्ने अवस्था सिर्जना गरेको छ। कसले गरेको छ? अहिलेको यो कम्युनिस्ट पार्टी एमाले गरेको छ। किन युवाहरू आज देशमा सङ्घर्ष गरेर हजारौँ युवाले बलिदान गरेर गोली खाएर प्रचण्डको पालामा, युवा माओवादीको पालामा हजार दसौँ हजार युवाले गोली खायो। आज ती ठुला प्रचण्ड मरेको छ र कोही अरू चाहिँ ठुल्ठुला नेताहरू मरेका छन् र आज ती युवाहरू नै मरेका छन्। युवाको मनमा कति के अरे अशान्ति आयो होला, युवालाई कति छातीमा पिर्ने अवस्था सिर्जना भयो होला। आज ती युवाहरू हातमा तल बिग्री परेको एउटा चाहिँ सर्टिफिकेट लिएर रोडमा सुतिरहेका छन्। ती युवाप्रति कुनै आस्था श्रद्धा छैन। हेर्नुहोस् तिनीहरूका अनुहार हेर्नुहोस्, तिनीहरूका चिल्ला गाला हेर्नुहोस्, तिनीहरूका पलङ हेर्नुहोस्, तिनीहरूका छोरा सुन्दरी हेर्नुहोस्। आज छोरा सुन्दरीसँग बसेका छन् भने तिनको पुत्रा नजलाएर तिनका घरमा लक्ष्मी नहान्ने कसले कसको घरमा लक्ष्मी हान्ने, गरिबको घरमा लक्ष्मी हान्ने? देशमा कोरोनाले यस्तो साला महामारी गरेको छ, रोग भोगले मान्छे जनता मरिरहेको छ। एउटा कुर्सीको लागि एउटा भाइलाई एउटा भाइलाई काट्दैछ, एउटा भाइलाई एउटा लडाउँदैछ। देश त्यस्तो सिर्जना अवस्था सिर्जना गरेको छ भने जो युवाले गरेको योगदान छ त्यो युवा, म पनि एउटा युवा हुँ, युवाप्रतिको जो आस्था र श्रद्धा छ, देशप्रति माया छ, प्रेम छ, भावना छ, जो गरेका उनीहरूले गरेका योगदान छन्, जो कमल ओलीले चाहिँ संसदमा बोल्नुभएको छ, यो बाँदरको हातमा नरिवल परेको छ, यो नरिवल अब बाँदरले कसले कहाँसम्म राख्छ भन्ने जो चाहना गरेको छ त्यो एकदम जायज छ। र अब हेर्नुहोस्, अबको यी बुढापाकाहरू जो छन् यिनी जुङ्गा फुलेका, यिनीहरूलाई चाहिँ आउट गर्नुपर्छ, युवाको हातमा शक्ति आउनुपर्छ, देशको विकास एउटा चाहिँ समृद्धि अगाडि बढ्नुपर्छ र देशमा लाखौँ युवाहरू विदेशको खालेमा गएर अर्काको धोती धुनुपर्ने, अर्काको तल गुलामी गर्ने अवस्था सिर्जना नहोस् र यिनीहरूलाई पाखा लगाउनुपर्छ। अबको चुनावको सिर्जना आउँदैछ, चुनावप्रति युवाले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा चाहना छ सर।
हजुर हरिशजी,
यहीप्रति म एउटा युवा भएको नाताले म मेरो युवाप्रति एकदम श्रद्धा र भावना गर्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु सर।
हस् हस्, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू दर्शकहरू पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी आज युवाको भूमिकाको विषयमा र त्यस्तै गरेर विभिन्न राजनैतिक दलको सङ्गठनभित्र बसेर जसरी चाहिँ युवाहरू प्रस्तुत भइरहेका छन् त्यसले पनि एक किसिमको आशंका जन्माइरहेको अवस्थामा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो,
हेलो हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते।
को बोल्दै हुनुहुन्छ होला? हेलो हेलो, को बोल्दै हुनुहुन्छ होला? नमस्कार, मेरो आवाज तपाईँले सुनिरहनु भएको छ?
हेलो।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर हजुर नमस्कार।
कृपया तपाईँले कृपया टेलिभिजनको भोल्युमलाई सानो गरिदिनुहोस् न।
म तारकेश्वर नगरपालिकाबाट अच्युत तिमल्सिना बोलेको।
अच्युतजी, आफ्नो टेलिभिजनको भोल्युमलाई चाहिँ सानो गरिदिनु होला कृपया।
हजुर हस्, म गरेँ। हजुर सानो भाडा छ।
हजुर अब राम्रोसँग सुन्नु भएको छ नि है मैले बोलेको?
अब गुरुजी, मैले यहाँ हजुर मैले यहाँ चाहिँ अहिले सरसर्ती यो कार्यक्रम हेर्दाखेरि हजुर सुनेको छु।
भनिदिनुहोस्, आफ्नो विचार राख्नुहोस्।
अहिले यो कार्यक्रम हेर्दाखेरि हजुर मैले यो अहिले यो कार्यक्रम हेर्दाखेरि जनताहरू झन्डा लिएर उकासिएर चाहिँ नि उचालेर हिँडिरहेका छन्। उनीहरू अब के को लागि हिँडेको हो, किन हिँडेको हो, मलाई अचम्म लागेको छ। नेताको पछि लाग्नु हुँदैन। नेताको पछि लाग्दाखेरि जनताले सुख पाउँदैन, किनभने जनतालाई आपत पर्दा कुनै पनि नेताले हेरेको पनि छैनन्, कुनै पनि नेताले साथ दिएको पनि छैनन्। जनता अब ले बुझ्या हो कि नबुझ्या हो कि यो मखुन्डो लाएर कालो मुखु तनेर शङ्ख लाएर चाहिने रोडमा प्रदर्शन गरिरहेछ। यो के गरेको छ भन्दाखेरि यो कोरोनालाई उनीहरूले निम्ताको, कोरोना जोखिम गर्न खोजेको हो। अब अहिले तपाईँको चाहिँ अलि न्यून भइसकेको कोरोनालाई उनीहरूले उच्च जोखिम गराउनु खोजेको हो। म त्यो कुरो बुझ्छु। र यो आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने कुनै पनि जनताहरू कुनै पनि नेताको पछि नलाग्नुहोस्। नेताले कुनै केही गर्नेवाला छैन। हेर्नुहोस्, पछि चाहिँ भनौँ न, अस्तिको चाहिँ नि त्यो भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर जनताको चाहिँ अस्पतालमा गएर रबसी पर्दाखेरि कुन चाहिँ नेता पुग्यो, कुन चाहिँ पार्टीको नेता पुग्यो? जनतालाई आपत पऱ्यो, दुःख पऱ्यो भने कुन चाहिँ नेता पुग्यो? पुगेन नि। उनीहरू आफ्नो स्वार्थ छन्जेल उनीहरूले जनतालाई हात लिन्छन्, उनीहरूको स्वार्थ सकेपछि जनतालाई लात्ताले हान्छ। त्यो हुनाले म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने कोही पनि जुलुसमा सभामा नेताको पछि लाग्ने काम को पनि नगर्न। म त्यति भन्दै मेरो आफ्नो शब्द यति भन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद अच्युतजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरू दर्शक कोही यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यद्यपि समय अभावको कारणले गर्दाखेरि मैले भर्खरै मात्रै जानकारी प्राप्त गरेँ, समय हाम्रो सकिसकेको अवस्था रहेको छ, त्यही कारणले गर्दाखेरि अरू दर्शकहरूलाई हाम्रो टेलिफोन सम्पर्कमा जोड्न हामी असमर्थ छौँ। आजको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभयो, त्यस्तै गरेर टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।